सबैलाई टासी देलेक नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। आशा छ हजुरहरू सबैजना है सन्चो सुबिस्ता नै हुनुहुन्छ होला भनेर। र म पनि सन्चो सुबिस्ता नै छु हजुरहरूको आशीर्वादले। र आज चाहिँ म यहाँ खाना बनाउँदैछु। खाना बनाएको अलिकति है भिडियोहरू अलिकति हालौँ भनेर हजुरहरूलाई अलिकति देखाउनुको लागि है। आज चाहिँ मेरो बहिनी र मेरो आशु अनि आशुको छोरी बहिनी, बहिनीको नानीहरू चाहिँ मैले डिनरको लागि इन्भाइट गरेको छु। किनभने बहिनी चाहिँ अलिक दिनमा फेरि बाहिर जानुहुँदैछ नि त, अनि त्यसको लागि चाहिँ उहाँहरूको लागि चाहिँ म खानाहरू बनाउँदैछु। खानाहरू बनाइसकेर चाहिँ हजुरहरूलाई देखाउने छु र बहिनीहरू आयो भने, बहिनी आशुहरू आइसक्यो भने चाहिँ सबैजनालाई पनि देखाउने छु। हजुरहरूलाई सबैजनालाई हेर्दै गर्नुहोस् होला। यहाँ बनाएको देखाउँ भनेर देखाउँ भनेर भन्यो भने त यहाँ अलिकति भिडियो देखाउनु अलिकति अप्ठ्यारो हुने रहेछ एक्लैले। त्यो भनेर चाहिँ बनाइसकेर देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोस् होला। बेलुका भएपछि खालि पानी परिहाल्छ, दिउँसो घाम, बेलुका पानी। के हो के हो, पानी परेन भने फेरि गरम हुन्छ। हेर्दै गर्नुहोस् होला हजुरहरूले पनि। कोही बेला खानाहरू बनाएको है, कोही बेला बाहिरतिर निस्क्यो भने बाहिरकै देखाउने छु, देखाइराखेको छु है, अलिअलि भए पनि। किनभने त्यस्तै हुन्छ घरको काम त, खाना बनाउने, घरको काम यताउता, त्यही हो। घरको चाहिँ कोही बेला घरको, कोही बेला बाहिरको, अलिअलि जताततैको हेर्दै गर्नुहोस् होला। भिडियोहरू हेर्दै गर्नुहोस् है। भिडियोहरू अन्तिमसम्म भिडियोहरू हेर्नु भएर भिडियो हेरिसकेपछि लाइक गरिदिनुहोस्, कमेन्ट पनि लेखिदिनुहोस् है, अनि एकदमै सेयर गरिदिनुहोस्, अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। हेर्नुहोस् होला, मेरो यहाँ चिकन पाक्दैछ। यहाँनिर चाहिँ दाँची बसाएको छु भर्खरै। अब पाकिसक्यो भने चाहिँ देखाउने छु हजुरहरूलाई। गरमले, आमाम, गरमले मर्न आँट्यो। के साह्रो गरम भएको। गरमले हेर्नुहोस्, मेरो हालत यस्तो भयो किचनमा। बाफ्रे, गरम महिनामा चाहिँ किचनमा धेरै धेरै खानाहरू बनाउनु चाहिँ साह्रै पर्छ। आमामामा। अब चाहिँ म सबै यो खानाहरू पाकिसकेर चाहिँ हजुरहरूलाई देखाउने छु। हुन्छ, हेर्दै गर्नुहोस् होला। यहाँ हेर्नुहोस्, मेरो चिकन विङ्स बनिँदैछ। यहाँनिर चाहिँ यति बनिसक्यो। हेर्दै गर्नुहोस् होला, यस्तो भइराखिरहेको छ। पुरा किचनको हालत चाहिँ खतरा भइराखिरहेछ। गरमले मर्नै लागिसक्यो। किचनको हालत खतरा छ आज, ग्याजुङ गुजुङ। गरमले हालत पातला भयो। हेर्नुहोस् यहाँ पसिना निस्केर खतरा गरम भइराखिरहेछ। साह्रो पर्यो। हजुरहरूलाई देखाउने छु म आजको मेरो रेसिपी। हेर्नुहोस् होला, चिकन विङ्स एकदम गरमले यहाँ पाक्नु आँटिसक्यो। यहाँ हेर्नुहोस् गरमले, यहाँ हेर्नुहोस् गरममा पाहुना खुवाउनु पनि साह्रो छ, एकदमै सजिलो छैन, गाह्रो छ। हेर्नुहोस् यहाँनिर। अब चाहिँ मेरो हुनु लाग्यो, हेर्दै गर्नुहोस् होला। अब चाहिँ मेरो सक्नु सक्नु लाग्यो, सकेपछि देखाउने छु। अब मेरो बहिनीहरू पनि आउँदै होला। बाहिर पानी पनि परिराखेको छ। गरमले चाहिँ म चाहिँ यहाँ यत्तिकै गति न पति भइसक्यो, साह्रो छ गरममा। पानी परेर साह्रै भइराखिरहेछ बाहिर। यस्तो भएको छ अहिले मेरो चिकन विङ्स, हेर्नुहोस् होला हजुरहरूले। तर मैले फर्स्ट टाइम बनाएको है यो चिकन विङ्स चाहिँ। अब अहिले खाएर बहिनीहरूले, हामी सबैजनाले, नानीहरूले टेस्ट गर्नेछौँ, हजुरहरूलाई पनि भन्नेछु, हेर्दै गर्नुहोस् होला।
त्यो के अरे।
हेर्नुहोस् हजुरहरू, यहाँ मेरो बहिनी पनि आइसक्यो। हामी त एकदम रेडी भइरहेको छ। यहाँ मेरो बहिनी चाङ, मेरो उता ऊ अर्को नानी, बहिनीको छोरी, आमा।
अस्ति।
आमाले हजुरहरूलाई फ्याकुला भन्नुहुँदैछ यहाँनिर। आजको हाम्रो यहाँ अघि गरम भएर के अरे किचनमा तात्तिँदै बनाएको। यहाँनिर हेर्नुहोस्, अघि पनि देखाएको छु हजुरहरूलाई। यहाँनिर छ आज चाहिँ हाम्रो। यहाँ चाहिँ आमाले चाहिँ खानुहुँदैन, आमाको चाहिँ सादा। एकदमै हामी सबैजना बसेर खानेछु, इन्जोय गर्नेछु। हेर्नुहोस् हजुरहरू पनि यहाँ सबैजना यहाँ हामी यहाँनिर छौँ।
खै ए हाम्रो दिदीहरू है, काम सक्यो आइज अरे दिदीले भन न, काम सक्यो भने मालिकसँग लिन्छ भनेर चाहिँ।
अब चाहिँ हामी सबैजनाले यहाँनिर सुरु गर्नेछौँ हामी, हेर्नुहोस् होला। अहिले नानीहरू पनि आउनेछ, मेरो बहिनीको नानीहरू पनि अहिले एकछिनमा आउनेछ सबैजना, हजुरहरूलाई देखाउने छु। लु अब चाहिँ हाम्रो पार्टी सुरु हुन आँट्यो। पार्टी सुरु हुन आँट्यो, पार्टी। नानीहरू पनि आउँदैछ, हेर्दै गर्नुहोस्।
ल यो त पनि
यहाँ चाहिँ एकदम चिकन विङ्स अघि पनि है हजुरहरूलाई देखाउनु भएको। अहिले कम्पिटिसन हाम्रो, को कोले बेसी खाने, को कोले बेसी खाने।
त्यो मेरो अर्को गिला ल्याउ त।
ए ल इडेन,
नि आम्मामा, यस्तो त फर्स्ट टाइम देखेको होला नि यस्तो
गिला लिएर आऊ।
हाँ
खानाको कम्पिटिसनमा यो चाहिँ फर्स्ट टाइम दिएको होला।
त्यही त,
कस्तो खालको जुस हौ, भिस आउँदैछ त।
खै चेपाचेप भयो। हुन्छ हुन्छ हुन्छ। लु हामी चाहिँ, म चाहिँ यता पाहुनाहरूलाई पहिला बस्नु दिनु पऱ्यो नि त।
सबै घरको फ्यामिली पाहुनाहरू नि।
आजको लागि पाहुना यो फ्यामिली। लु
ल खतरा चेन्ज हुन्छ आज चाहिँ सागा दावा सकेर सेलिब्रेटी आमेलाई पनि।
खतरा हुन्छ।
मलाई
कसैले खुवाउँदैन,
चेस गरेर राख्नु हुँदैन, खानुपर्छ।
हुँदैन राख्नु।
हो। ल ल, यो खाँदैन म,
लु आमाको सादा यो
यो खाँदैन म,
कुन यो नखाने भन्नुभयो सदा।
म खाँदैन।
लु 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 पेप्सी हालेर तिमीहरू पनि खाइहाल्नु। लु आज चाहिँ हाम्रो खतरा पार्टी चिकन विङ्सको। खोइ यता आइज, चिकन विङ्सको पार्टी सबैजना। मेरो चाहिँ यहाँ छ, म पनि आज मजाले बार्ने छु। फर्स्ट टाइम बनाएको, कस्तो के भयो होला।
म पनि छोटा मोटा सेफ नै हो, सेफको आमा पो हो त।
सेफको आमा त सेफ नै होइन है।
सेफको आमा पो हो त म पनि।
मैले त खाएँ, स्टार्ट गरेँ।
लु लु भाउजू, टेस्ट गरेर भन्नु न।
ल ल ल ल है, खायो।
कस्तो रहेछ? दामी।
तपाईँहरू हेर्नुहोस्, हामी खायो।
ले।
एउटा उयोले त के अरे स्पुन लिएर आइदियो ल मलाई पनि।
ग्लासमा पानी नि हालेर
यहाँ छ नि गिलास।
पानी।
यस्तो छ, यस्तो यस्तो छ, हेर्नुहोस् यहाँनिर।
दामी, एकदम टेस्टी।
आमेन पनि देखाइदिनु।
दामी खायो। ओ हाम्रो खायो
मामको त सादा छ, मामले चाहिँ यस्तोहरू मन पराउँदैन नि त, गुलियो हुन्छ भनेर ससहरू हालेको, त्यही भनेर मामको चाहिँ सादा छ, आमाको चाहिँ
एकदम सादा यस्तो छ मेरो।
कुकको आमा होइन भन्दा पनि हो हो भन्दैछ क्या। तर टेस्टी भन्छ।
कति दामी भएछ है, अचार पिरो भएछ।
आयो टेस्टी नै भएछ।
त्यही त, कुकको आमा होइन भन्दा हो के हो भन्दैछ क्या। टेस्ट बेसी भएर।
तपाईँको त्यो कपले चाहिँ झुक्काउने रहेछ, यो कपले चाहिँ झुकाउने रहेछ, यो कपमा नखाने।
ए
काट्दैछ अझै।
मैले किन कुकुरलाई लिएर आउनुहुन्छ भने
म यहाँ
ल हालेर खान्छु पछि खानु नि त त्यसमा आमै।
बन्द गरिदियो ल त,
हेर्नु नि त मेरो लागि। बुढी मान्छेहरूको कपमा खानु नि त अनि के भएको?
पानी पनि।
पानी लाग्छ।
बस्न ग्लासमा खानु मन परेर।
अलिअलि जात जनाउनु पऱ्यो नि तामाङको भोटेहरूको।
अँ त्यही त हौ, तामाङको भोटेहरू। त्यो मैले सागा दावा सकेको है अनि।
सागा दावा सकेर पार्टी हो चाहिँ, सकेर चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो सुरु भएको।
अलिअलि बेसी होइन।
के अरे अस्ति नि म घरमा जाँदाखेरि ठिक्कै सागा दावा परेको थियो नि, मासु अब कस्तो बनाउँदैन भुटानमा त।
अँ।
बाबाले पनि घरमा खसी काट्ने अरे कि, सागा दावा हुँदैन त काट्नु भनेको कि, त्यसो त लाखा त भएछ त अरे, सागा दावा त लाखा त भएछ अरे,
कसो?
लाखा भन्ने भएछ अरे क्या।
ए
आमा पनि आएको भए मजा आउँथ्यो नि।
त्यही त,
मैले बहिनीलाई पनि आउनु भनेर भनेको थिएँ नि, लिएर आउनु पर्ने थियो।
आउनु मन गरिरहेको छ त्यो त।
आँसुलाई पनि मिस गर्यो। आँसुलाई चाहिँ उहाँ आमाले धेरै मिस गर्नुभयो।
आमाले
आमाको बहिनी मेरो आँसु होइन, बहिनी आउनुहुन्छ भनेर खुसी भइरहनु भएको थियो, नआएर बिचार विश्वास भयो आमालाई।
अहिले बियर पनि छोड्नुहुन्छ फेरि।
मन दुख्यो, हामी नरुने त।
बहिनीलाई पनि मिस गरेँ।
होइन,
यता हिजो आउनुभयो के अरे बहिनीको नाम
अस्ति बहिनी, अस्ति।
अगाडि नै बनाउनु भयो धुला त।
अस्ति? ए अस्ति बहिनीलाई पनि एकदम मिस गरेँ हामीले। मैले आउनु भनेर भनेको थिएँ बहिनीलाई, तर बहिनी आउनु भएन रहेछ। मेरो भिडियो हेर्नुभयो भने चाहिँ होइन, हामीले एकदम यहाँनिर इन्जोय गरेको चाहिँ हेर्नु बहिनीले पनि। बहिनी पनि भएको भए चाहिँ रमाइलो हुन्थ्यो होइन।
ढुकेर खाइदेला नि आमेनको फेरि दिजनले ढुकेर खाइदेला नि भने सँगै ल्याएर चाहिँ ग्लास।
कसले? के त्यो के भयो?
आज के भयो?
अनि मैले जुस पो खाएको त, जुसले कस्तो खाले जुस पऱ्यो भनेर। दामी भएछ है। दामी।
फर्स्ट पालि बनाएको मिङमा नै प्रियङ्काले त दामी बनाउँछ नि झन्। प्रियङ्काले दामी बनाउँछ, अन्त भाइचेले पनि बनाउँछ, मिङमाले पनि दामी बनाउँछ। सेपको आमा भएर होला सेपको हावाले अलिअलि छुएछ।
पुरै छेछ अलिअलि होइन, पुरै।
फर्स्ट टाइम बनाएको नि त मैले, तर तिनीहरूले बनाएको त मैले हेरेको थिएन, तर आफ्नो अन्दाजले बनाएको मैले।
आमेनको मिठो छ।
मिठो। गरम गऱ्यो यो।
चम्ची लिएर आउँछु।
तर प्लेट पनि लिएर आउँथ्यो नि, म हेरेर राख्नु।
ए ल।
ए यसलाई ल्याउनु बिर्सेछ।
के चाहिँ?
कुनै उयो मिठोलाई स्पुन।
यो त आमेनको पो लगाएको त मैले त।
बहिनी पनि आएको भए त रमाइलो हुन्थ्यो बिचरा, धेरै मिस गरेँ बहिनीलाई। आउँछ होला भनेर सोचिरहेको थिएँ मैले। अब हाम्रो भिडियो हेरेर चाहिँ बहिनीले इन्जोय गर्नु। ल म पनि गएको भए हुने रहेछ भन्ने हुन्छ त्यहाँदेखि बहिनीलाई।
थुक्क थुक्क हुन्छ।
हाँ?
थुक्क थुक्क हुन्छ।
अँ।
त्यो बहिनी त एकदम राम्रो खालको क्या नि, बोल्नु पनि बेसी नबोल्ने हो।
हुन्छ
ल हामी चाहिँ खाएको खाएको छु, हामी खाएको हेरेर हेर्नुहोस् है, हेरेर इन्जोय गर्नुहोस्। हाम्रो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्।
उनीहरू आठ कोठामा के त।
हात मिठो एउटा। सिङ्गाडा छ, यो सिङ्गाडा पनि हामी अहिले खानेछु गम कि गम। यो चाहिँ बहिनीले अघि ल्याइदिनु भएको हामीलाई। म चाहिँ अहिले हजुरहरूलाई एउटा सरप्राइज देखाउने छु। के भन्दादेखिको अस्तिदेखिको होइन, हजुरहरूलाई देखाउँ भनेर सोचिरहेको थियो। यहाँ चाहिँ हजुरहरूको अगाडि अनबक्सिङ गर्नेछु। मैले चाहिँ गिफ्ट पाएको छु, गिफ्ट
एमाजोनबाट।
बहिनीकोबाट चाहिँ गिफ्ट पाएको छु। मलाई यहाँ बहिनीले के अरे ल्याइदिनु भएको। अनि यहाँ चाहिँ के रहेछ भनेर चाहिँ हेरौँ है। त्यो भनेर चाहिँ के रहेछ लु हेरौँ न।
सिङ्गडा।
यहाँ त यस्तो हेर्दाखेरि त यहाँ त स्टिक छ त हौ। दिदी युट्युबर भयो भनेर भ्लग बनाउनुको लागि, भिडियो बनाउनुको लागि चाहिँ एकदम स्टिक पो ल्याइदिएको रहेछ त बहिनीले एकदमै।
अँ, त्यही त। सुविधा।
खै हेरौँ त। हजुरहरूलाई पनि देखाउँ भनेर चाहिँ होइन एकदमै उयो गरिरहेको छु। अहिले त अब हजुरहरू सबैजना है मेरो अब फ्यामिली भएको छ नि त होइन, त्यो भनेर चाहिँ हजुरहरूको अगाडि चाहिँ पुरा देखाउनु मलाई इच्छा थियो। त्यो भनेर चाहिँ हेर्नुहोस्, यो चाहिँ एकदमै स्टिक रहेछ।
यो चाहिँ अब बहिनीले, अब दिदीले चाहिँ एकदमै अब भ्लग बनाउनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ स्टिक ल्याइदिनु भएको रहेछ। यहाँ बहिनीले यहाँ हेर्नु सक्नुहुन्छ। अनि यो स्टिक चाहिँ कसले ल्याइदिएको भन्दाखेरि चाहिँ मेरो बहिनीले, आँसुको छोरीले, मेरो बहिनीले। अनि बहिनीले चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ।
धेरै नै अब के अरे काम लाग्छ नि त यो त होइन। अनि अब कोही बेला कुनै दिन बाहिर टाढो जाँदा होइन, अनि मुकबाङहरू गर्दाखेरि पनि अनि यसले चाहिँ धेरै अब सजिलो हुन्छ। त्यो भनेर चाहिँ धेरै धेरै धन्यवाद, thank you so much मेरो बहिनीलाई। अनि यो चाहिँ हजुरहरूलाई पनि देखाउनु चाहेको, यहाँ हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ। आमा कति लामो छ।
जति तन्काउँ त्यति तन्किन्छ।
मैले युट्युब स्टार्ट गरेर फर्स्ट गिफ्ट होला मेरो यो, बुझेर नै बहिनीले ल्याइदिनु भएछ। हेर्नु नि है, आयो बाफ्रे, यस्तो गिफ्ट पनि पाउँदो रहेछ हौ भ्लगर भयो भने त।
सुविधाको लागि, मेरो दिदीलाई सुविधा होस् भनेर नि है।
सुविधाको लागि। आयो त्यो भनेर चाहिँ अब हजुरहरू पनि मेरो अब युट्युब फ्यामिली है, अन्त त्यो भनेर चाहिँ हजुरहरूलाई पनि देखाउनु चाहेको। हाम्रो चाहिँ यस्तै हुन्छ है, तर पनि अब हेरिदिनुहोस् हजुरहरूले, समय निकालेर हेरिदिनु भइराखिरहेको छ, त्यसको लागि पनि धन्यवाद। अहिले अब नानीहरू आउनुहुन्छ, हाम्रो नानीहरू आएपछि चाहिँ हामी अब हाम्रो डिनर अहिले सुरु हुनेछ अहिले एकछिनमा। त्यसलाई चाहिँ हेर्दै गर्नुहोस् होला। अब चाहिँ हामी खाना खानु सुरु गर्नु आँटेको, हेर्नुहोस् हजुरहरू।
नि त्यो भयो नि।
अब चाहिँ नानीहरू पनि आइपुग्यो। नानी त एकदमै भिडियोमा नआउने र भाग्यो।
अब नानीको आमाहरू मात्रै हो,
अहिले नानीको आमाहरू मात्रै रहेछ, नानीहरू त भागिहाल्दो रहेछ।
आमा पार्टी आमा।
आयो आमा पार्टी मात्रै रहेछ। हामी चाहिँ खाना खानेछु, हेर्दै गर्नुहोस् होला हजुरहरू। नानीहरू त भागिहाल्यो, अब आमा पार्टी मात्रै रहेछ यहाँनिर, एकदम आमा पार्टी नै रहेछ खतरा।
अँ खतरा हो के भन्नु।
पानी र दाल किन नदिएको है?
आयो ओ माम कराउँदै आउनुभयो उहाँनिर,
ए दाल दाल दिएन?
डाइलेको मार्दै। आयो आयो छेत्तेरीका हौ।
दाल पानी दाल देऊ न।
दाल खानु मान्दैन नि नानीहरूले टक्कले।
खाने हो।
सब्जी बेसी खाँदैन त्यसले। अलिकति सब्जीहरू खाइदिइहाल्छ।
लु हामी चाहिँ खानेछौँ अब।
बुहारीहरू पनि मन पर्दैन दाल उनीहरू।
अनि दाजुले नि आमेहरू आउनु भएको छ भन्दै थियो नि त मैले दोकानमा, अनि नानीहरू पनि आएको छ भनेको थियो कि के के खान्छ दिनु, म एउटा गुगल पे गरिदिन्छु भनेको थियो हो।
ए हो।
बिचरा टाढै बसेर भए पनि नि कहाँ त्यस्तो उयो खान्छ अब,
अनि उनीहरूले केक खाएको थियो नि त, केक चाहिँ मैले लेख्नु लेखेँ, जिपे भनेर लेख्नु बिर्सेछु। अन्त भने चाहिँ 140 रुपियाँ कम्ती आउँछ भन्दै हो लाख पाला।
किन गर्नु पऱ्यो त बिचरा त्यसले यिनीहरू त्यस्तो। अब अरू बेला पनि त्यो होइन फुर्पाले पठाइराखिराखेको नै हुन्छ,
होइन होइन, त्यहाँ पैसा अब काउन्टरमा कम्ती आयो नि त।
राम्रो हो
त्यस्तो उयो गर्नु त परेन नि बिचरा।
बुहारी किन मर्छ?
खाएको जाँदा
भनेको भन्नु।
खाँदैछ त अनि, खाएर खाएर बुहारी उहाँ फुलिसक्यो मजा।
उठ्ने बेला भइसक्यो।
सासूले देखेको छैन, आँखा चिमचिम भएर। लु अब चाहिँ हामी खानेछु, एकदमै सबैजना खाँदैछ एकदमै। आज चाहिँ सुरु गरिसक्यो।
ए हामी सुरु गरिसक्यो, हाम्रो आधी पुगिसक्यो।
मैले यो कुन ठाउँ हो र यो मेट्रो स्टेसन हो भनेर सोधेको, उहाँले।
आगे चाहिँ तर्सेर बिमारी भएर मार्छ आसेले
त्यही त, त्यसो त डढाइ
यिनीहरूलाई।
डढाइ डढाइ छोडेको जस्तो त
त्यस्तै डराउने हो भने त हार्ट फेल भएर मैले मर्ने, म डराउँदैन।
आयो धन्न बाहुने भए पनि खतरा छ, आँटिलो नै छ। आयो
हो त, त्यस्तै उसले त बस्नु सक्दैन त।
त्यस्तो हो भने त डरले त कतिखेप बिमारी भएर बिहोस भइसक्थ्यो होला।
अहिले त धेरै सन्चै छ। आमै पहिला भन्दा फरक भएको
हाम्रो तर्सेको लुगा देखेर।
अहिले त धेरै।
है।
भूतसँग चाहिँ नडराउनु अरे के, बरु मान्छेसँग डराउनु अरे क्या, चोरहरूसँग चाहिँ।
अँ,
मलाई हो त्यही त, चोरसँग डर लाग्छ।
चोरसँग चाहिँ बरु डराउनु अरे होइन, त्यो त मान्छे नै हो नि त।
यहाँबाट हाम्रो
अब के लिएर के कस्तो गर्छ थाहा हुँदैन होइन। भूतसँग त नडराउनु, त्यो त एउटा हावा मात्रै हो नि त। अब आफ्नो मनको एउटा अब उयो मात्रै, अब डर मात्रै हो नि त।
हाम्रो साउसँग यो मात्रै होइन, धेरै चिज छ है।
अनि चाङ चाहिँ जे होस् आँटिलो नै छ।
एउटा भयो हाम्रो साउको अर्को यो पनि छ।
ए?
झन्डै इडेनले त
यो चाहिँ सायद साउको श्रीमतीको होला, यो साउको छोराको होला।
होइन, मतलब त्यो बिहान होइन कि त्यो मेरो हटकेस पनि त्यही झुन्डाएको थियो नि त दैलोमा।
दामी छ। यसको मूल्य कति पर्छ भनेर सोध्नु पर्यो। यसको कति पर्छ मूल्य, अनि एकचोटि चार्ज गर्दा कति पुग्छ, त्यो
विशाली छैन,
हटकेस यस्तो निकालौँ भनेर त्यो केस पत्रो झुन्डिरहेछ, ए बाफ्रे कहाँबाट आयो भनेर त नि
सबै कुरा सोध्नु पर्यो। के भन्नुहुन्छ हाम्रो सरले? हेर्नु त यसरी
मुटुले छामै छोड्यो होला।
स्टुडेन्टहरू नै यसरी टक्क योमा हिँड्नु रहेछ।
होइन, अचानक दिँदा त्यस्तो हुन्छ नि, अचानक एकदम
Okay, thank you.
त्यसै मैले
तर्सिन्छ।
Google translate.
आउँछ के के छोडिबस्छ नि त उसले, पक्का पनि इडेनकै काम हो भनेर
कसले? ए यसले
यसको प्राइस कति पर्छ यताउति सोधेर भन्छु ल म चाहिँ एकचोटि चार्ज गर्नु।
म चाहिँ डराउँछु के नहुन्छु।
ल है, आज चाहिँ खाएको खाएको कुन्चाको लुते लुते
हो त।
कुन्चाको लुते लुते मान्छेहरू झन् लुते हुनु पर्यो।
एकचोटि चार्ज गर्दाखेरि
खाएको खाएकै छ अस्तिदेखिको अनि।
किलोमिटर नेपाली लाग्दो रहेछ।
एक महिना खायो भने त मान्छे
हामी डाइट यसरी
त्यही त,
चिन्दैन, चिन्दैन मान्छेहरू।
70 किलोमिटर पुग्दो रहेछ।
कोही बेला माथि आँसुकोमा होइन, कोही बेला यता चाङकोमा, कोही बेला यता, कोही बेला कता, त्यत्तेरिको
जम्मा पैसा कुरा पाउँदो रहेछ।
हामी चाहिँ डाइट यसरी गरिन्छ।
त्यो चाहिँ सोध्नु
डाइट गरेर एकदम डाइटिङ गर्ने मान्छेहरू त।
अरूको कस्तो तरिका हो नि, हाम्रो त यस्तो हो। हाम्रो तरिका यस्तो हो, डाइट गर्ने तरिका।
एकछिन होटलमा बस्दा फेरि बाहिर आउँछु।
अब भोलिदेखिको गरिन्छ फेरि, पर्सितिर पनि कतातिर पार्टी भयो भने फेरि फेरि पर्सिदेखिको।
हजुर।
आयो,
नमस्कार, अहिले म चाइनामा छु। चाइनाको एयरपोर्टमा चाहिँ के के पाउँछ त हेरौँ है त।
कन्ट्रोल गर्न नसक्ने मान्छेले चाहिँ त्यस्तै हुन्छ अरे नि त।
यहाँनिर कतिको महँगो पर्छ सामान, अनि सिम झिक्ने ठाउँ, अनि भित्र के के छ त एयरपोर्टभित्र।
अनि कन्ट्रोल गर्न नसक्ने मान्छेले चाहिँ त्यस्तै हुन्छ अरे नि त। फेरि अब के अरे आज खान्छु हो होइन, भोलिदेखिको गर्छु भनेर भन्छ अरे क्या। अलिकति अब डाइटमा होइन अलिक कन्ट्रोल, फेरि भोलिदेखिको गर्छु भनेर भन्छ अरे नि त। हामी चाहिँ सबैजना त्यस्तै हो।
आज खाइहाल्यो, खाइदिन्छु, आज खाइहाल्यो, अब मजाले खाइदिन्छु भन्यो भने चाहिँ होइन हजुर,
तर केही छैन, हाम्रो त्यो घटाउनै पर्ने भन्ने पनि छैन।
भोलिदेखि चाहिँ पक्का गर्ने हो भने हो।
अब बेसी नै अब होइन जिउहरू अलिकति मोटो नै भयो भने बिमारी हुन्छ भनेर टेन्सन मात्रै, नभए त खासै हामीलाई त्यस्तो घटाउनु पर्ने भने त्यस्तो उयो चाहिँ छैन अब होइन।
ए पर भात पुरी पो हिँड्छु र भात
छैन, आफ्नो बुढाले मन पराइरहेछ क्या।
दाजुले फेरि भिडियो हेरेर मक्ख भएर
हामी अब उमेर भइसकेको मान्छे, हामीलाई त्यस्तो खासै उयो छैन, बिमारी हुन्छ भनेर मात्रै हो।
डाइट गरेको भनेको कि के को डाइट गर्छ, के को डाइट गरेछ, कालुले मन पराइरहेछ त।
योपालि त सामान पनि जोडेर जान्छ।
देवले कस्तो हँसाउँथ्यो पहिला कि, दाजु बिमारी भएर बोलाउनु हुँदो रहेछ नि त कामबाट। अनि सुइँ घरमा आन्टी कालु तामाङ बिमार भयो अरे लिनु गएको भन्थ्यो कि
कसले?
देवले हौ। अन्त एकखेप किरण र देव झगडा परेर किरण चाहिँ घरबाट निस्केर गयो नि त साथीकोमा। देवले के यो कालु तामाङले कस्तो छोरी जन्मायो जन्मायो।
त्यसै लाग्यो।
त्यो त अहिले मजाको जिउ भएको छ नि,
देख्यो
राम्रो भएको देव जिउ लागेर
जिउहरू मजाको भएको छ त्यसको अहिले।
नरिसाउने बानी एकदमै राम्रो छ क्या,
बाउ जस्तै,
सधैँ रिसाउने,
छोरी चाहिँ आमा जस्तै क्या।
तर पनि अहिले त्यही भएछ।
घरमा आयो भने क्या त, यहाँ घरमा आयो भने म त अब तिनीहरूलाई के के सम्झाउँछु नि त, यस्तो यस्तो भनेर। आधा आन्टीकोमा आयो,
बिचबाटै गइदियो। यत्रो झन् गर्दैछु, गएँ हिँडेर।
ममले पनि हँसायो मासा हो, हजुरहरूको मामले पनि कोही बेला उयो गरेर मुखबाङ गरिरहेको हुन्छ, बिचमा के के बोलिदिन्छ हो, को बनाइन्छ नि।
ए म नानीलाई के चाहियो भने
के भन्छ भन्छ।
हामीले सब बिर्सेछौँ।
उता यो रोक्दैन नानी एउटा पुरा मन पर्छ लाग्छ।
जो जसले लोग्दै हो गमला लगेर जानु। ल है, यस्तै हो हाम्रो त फ्यामिलीहरू है, ग्यादरिङ भयो, हाँसो रमाइलो गऱ्यो, मरेर लाने के छ, यही नै हो है।
भयो।
भेला भयो बेला बेलामा।
अहिले कति लुज दिएको भोलि निस्क्यो। भोलि साँच्ची डाइट
अब खाइसकेर चाहिँ भोलि बेकारमा खाएछ जस्तो खालके,
खाँदा खाँदा मोटायो भने नि, खाँदा खाँदा मोटा भयो नि त।
बिहान उठ्दाखेरि भुँडी सबै हुन्छ, कस्तो खुसी लाग्छ हो। म त बेलुका दुध ल्याउँछु, अन्त एक कप दुध क्या।
त्यो खानु नपाएको जस्तो भएर उही भएको भन्दाखेरि त खाइलाग्दो खालके भएको त राम्रो त। अनि हामीलाई घट्नु पर्ने भन्ने त छैन नि त होइन। त्यो बिमारीहरू हुन्छ बेसी मोटो भयो भने भनेर मात्रै हो। अब
खाइलाको नि
भात नखाने रे, त्यहाँ मात्रै खाने।
त्यो चाहिँ मन पर्छ।
3 पिस
मन पर्छ।
मासु नै।
पाल्नु खाएर बसेन। लु अब हामीले चाहिँ खाइ पनि सक्यो।
डाइट पनि गरिसक्यो।
आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु चाहन्छु है। हामीले खाइ पनि सक्यो, अब कति रमाइलो पनि गऱ्यो है, अलिकति
हाँस मजाक भयो त्यो त।
हँसाउने पनि भयो, रमाइलो पनि भयो। अब आँसु आउने भनेर भन्नुभएको थियो, आँसु पनि बिचरा अब आउनु पाएन। अनि हाम्रो माथि बहिनी एकजना थियो है, बहिनीको नामै बिर्सिहाल्छ क्या त, अस्ति तामाङ नि, अस्ति बहिनी।
अस्ति तामाङ।
बहिनीलाई पनि आउनु भनेर भनेको थिएँ, बिचरा घरको कतिवटा कामले गरेर बिचरा बहिनी पनि अब आउनु पाएन। बिचरा अब बुहारी मान्छे हो, उता निस्केर हिँड्नु पनि भएन होइन। अनि बहिनीलाई पनि धेरै मिस गरेँ हामीले है। त्यो भनेर चाहिँ आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु चाहन्छु। अनि सबैजनाले है भिडियो हेरेर इन्जोय गर्नुहोस्, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला सबैजनाले। Bye, good night.
Good night.